धनगढी चाहिँ दिउँसो चाहिँ यस्तो देख्दो रहेछ, राति त अब कहाँ गइयो भने त पर तल एउटा होटल रहेछ, त्यहाँ गइयो। यस्तै हो कि यात्रा आफूलाई थाहा नभएको ठाउँमा जाँदाखेरि नि यस्तै हो, कता छिर्नुपर्छ के छिर्नुपर्छ होइन, त्यो भएर गाह्रै हुन्छ। झन् त्यो माथि एक्लो यात्रा गरेर त झन् आहा सब अब आफूले हेर्नुपर्छ नि त। ए धनगढी अब यस्तै हो दिउँसो चाहिँ घाम लाग्ला लाग्ला जस्तो भएको छ, तर पनि लागेको चाहिँ छैन होइन। तर पनि अब एयरपोर्ट चाहिँ यता माथि रहेछ, यस्तै हो धनगढी। यसो ठुलो बोर्ड नाम लेखेको चाहिँ, बोर्डले नाम लेखेको चाहिँ छैन, तर पनि यस्तै हो। ल त्यहाँ लेखेको धनगढी भनेको। अब यो चाहिँ सबै लाइन लागेको होला। यस्तोमा चाहिँ ठुलो गाडीभन्दा अलिक छिटो चाहिँ हुन्छ होइन, तर खुट्टा दुख्ने क्या साह्रै। यस्तोमा चढेर आएको म यत्तिका महेन्द्रनाथ। अहिले चाहिँ म ठ्याक्कै यो महेन्द्रनाथ के अरे हाइवे छ नि, यो छोडेर भित्र उँधोतिर लागेको छु क्या, गाउँतिर भन्नाले यो धनगढी चाहिँ उँधो हाइवेभन्दा पनि तल पर्छ नि त, अनि त्यो उँधोतिर लागेको छु। होटल त यतातिर बाटै बाटै पनि पाउँछ, तर अब त्यही त हो नि, तपाईँलाई आफूले अब आरामले आए जस्तो हुँदैन होइन, त्यही भएर। ए अनि एउटा कुरा चाहिँ के भयो गर्नु भने नि, के अरे पूर्वको मान्छेले आएर पश्चिममा आएर ए म पश्चिमको नयाँ चिज खान्छु भनेर नसोध्दैन भने चाहिँ जे हाम्रो पूर्वतिर पाउँछ नि त्यही हो, थुक्पा, चाउमिन, रोटी, पुरी, आलुदम यस्तै मात्रै हुँदो रहेछ। त्यही भएर पूर्वकोले धेरै आशी गर्नु हुँदैन पश्चिममा आएर अर्कै चिज खान्छु भनेर चाहिँ सेम यहाँ उयो। त्यही भएर मैले चाहिँ खानेकुरा चाहिँ केही देखिनँ होइन भिन्नता, त्यही भएर खानामा त्यति बल गरिनँ। नत्र मलाई खानाहरू पनि एकदमै खोजी खोजी खानु मन लागेको थियो। म धेरै ठाउँ गएपछि म थाहा भयो कि यो सबै यहाँ पूर्वकै सेम पाउँदो रहेछ, त्यही भएर मन लागेन कुद्नु। म तपाईँलाई म चाहिँ अहिले ठ्याक्कै धनगढी चोकमा आइछु कि त्यहाँ ऊ त्यो छ नि बत्ती हो, त्यो पोल हो, त्यो चोक, त्यहाँ जान्छु। अनि बस गएर म चिसापानी कि नेपालगञ्जमा कुन जानुपर्ने हो त्यहाँ टिकट प्राइस बुझेर त्यो जाने कुरा गर्दैछु। त्यही भएर यस्तै छ है धनगढी दिउँसो। ल घाम लाग्दैन अब के गर्नु। भिन्नता चाहिँ यो छ कि चितवनमा चाहिँ यसमा यस्तोमा पुरै झोल थियो होइन, यहाँ चाहिँ धनगढीमा चाहिँ यस्तो हुँदो रहेछ। फेरि चितवनमा यो थिएन, यसमा चाहिँ यस्तोमा चाहिँ यो के हो, यो यस्तो यस्तो यो हुँदो रहेछ। अनि चाहिँ आएर यही हो। रोटी त यस्तो ढडेको आउँदो रहेछ क्या, ठिक छ यतिको। ल।